मतदानको ठिक 6 दिन अघि हल्लियो सिंहदरबार। विदेशी मिडियाको खुलासा कि चुनाव बिथोल्ने षड्यन्त्र।
पिटो 1 प्रहरी महानिरीक्षक चन्द्रकुबेर घापुङ थिए।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गर्ने।
सिंहदरबार हल्लिने गरी आएको वृत्तचित्रको भित्री रहस्य। निर्वाचनको सरगर्मीले मुलुक तातेको छ। नेताहरू गाउँ गाउँमा आश्वासनका पोका बाँड्दै हिँडिरहेका छन्। तर निर्वाचन आउनुभन्दा ठिक 7 दिन अगाडि बीबीसी वर्ल्ड सर्भिसले सार्वजनिक गरेको एउटा वृत्तचित्रले सत्ताको आसनमा पुगिसकेकाहरूको निन्द्रा हराम गरिदिएको छ। यो सामग्रीले नेपाली समाजलाई दुई फ्याक बनाएको छ। एकातिर न्यायको तिर्खा छ भने अर्कोतर्फ राज्यको सार्वभौमिकताको दुहाई दिने एउटा तब्का। यो बहस एउटा भिडियोको फ्रेममा मात्रै सीमित छैन। यसले त नेपाली राज्य सत्ताको चरित्र, सुरक्षा संयन्त्रको मनोविज्ञान र नयाँ पुस्ताको विद्रोही चेतलाई गम्भीर कटघरामा उभ्याइदिएको छ। निर्वाचनको सङ्घारमा उभिएको मुलुकले नयाँ नेतृत्व र स्थायित्वको सपना देख्नुपर्ने बेला भाद्र 23 को त्यो बिर्सिएको घाउ फेरि बल्झिएको छ। प्रश्न उठ्छ, के सत्यलाई निर्वाचन आचार संहिताको डोरीले बाँध्न सम्भव छ? के मतदाताले सत्य थाहा पाउने अधिकारलाई कुनै आयोगले दिएको आदेशले कुण्ठित गर्न मिल्छ? भाद्र 23 को त्यो विद्रोह कुनै राजनीतिक दलको झण्डामुनि भएको सङ्गठित आन्दोलन थिएन। यो त दशकौंदेखि काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिबाट वाक्क भएका युवाहरूको स्वतःस्फूर्त विस्फोट थियो। स्कुलको पोसाकमै सडकमा उत्रिएका बालबालिकाको हातमा ढुङ्गा हुनु र उनीहरूको आँखामा आक्रोश देखिनु राज्यका लागि सबैभन्दा ठुलो पराजय हो। वृत्तचित्रले उठाएको सबैभन्दा गम्भीर प्रश्न यही हो कि किन बालबालिकाका कलिला मस्तिष्कहरूलाई संवाद मार्फत शान्त पार्न सकिएन? किन राज्यले संसद भवनभित्र छिर्न खोज्ने विद्रोही चेतलाई बुझ्ने झन्झट गरेन? लोकतन्त्रमा संसद जनताको मन्दिर मानिन्छ, तर जब जनतालाई त्यही मन्दिरभित्र पस्न खोज्दा शत्रु सरह व्यवहार गरिन्छ, जब गोली बर्साइन्छ, तब व्यवस्थाको परिभाषा नै बदलिदिन्छ। रक्षा बम जस्ता पात्रहरूलाई नायकत्व प्रदान गरिरहेको भन्दै राज्य अहिले रन्थनिएको छ। तर राज्यको यो रन्थनाहट तथ्यको खोजी भन्दा पनि सूचना दबाउने आतुरता बढी देखिनु आफैमा संशयपूर्ण छ। सत्य जति सुकै तितो भए पनि सत्यलाई स्वीकार्ने आँट नभएको राज्य कहिले बलियो हुन सक्दैन। निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्राचार गर्दै बीबीसीको सामग्री हटाउन पहल गर्नुले एउटा नयाँ संवैधानिक बहसको सुरुवात पनि गरेको छ। आयोगको तर्क छ, यसले मतदातालाई प्रभाव पार्छ र चुनावी वातावरण बिथोल्न सक्छ। तर मतदातालाई सत्य थाहा पाउने अधिकार छैन र? के चुनाव भनेको दलहरूको घोषणापत्र र आश्वासन सुन्ने मेला मात्रै हो? यदि राज्यले भाद्र 23मा वास्तवमै नियमावलीभन्दा बाहिर गएर बल प्रयोग गरेको थियो भने त्यो कुरा मतदाताले चुनावकै मुखमा थाहा पाउनु लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। सुरक्षा निकायको मनोबल खस्कने तर्क अघि सारेर सत्यलाई छोप्न खोज्नु भनेको अपराधलाई वैधानिकता दिनु जस्तै हो। प्रहरी सङ्गठनभित्रको इमान्दार अधिकृतहरूका लागि पनि यो एउटा अवसर हुन सक्थ्यो। गलत आदेश दिने नेतृत्व र निर्दोषमाथि गोली चलाउने प्रवृत्तिको पहिचान गरी सङ्गठनलाई सुदृढीकरण गर्ने। तर यहाँ त उल्टै वृत्तचित्रलाई कल्पना भनेर पन्छिन खोज्नुले राज्य अझै पनि रक्षात्मक र दोषी मानसिकताबाट विमुख छैन भन्ने देखिन्छ। यो घटनाको अर्को रहस्यमयी पाटो बाह्य र आन्तरिक घुसपैठ हो। वृत्तचित्रले रक्षा बम र युवाहरूको भावनालाई केन्द्रित गरे पनि त्यसको पृष्ठभूमिमा रहेको शक्तिबारे गम्भीर मौनता देखिन्छ। के त्यो आन्दोलनको पूर्णतः निहत्ता थियो? के विद्यालयका पोसाक लगाएका बालबालिकाको आवरणमा कुनै अदृश्य शक्तिले राज्यको अस्तित्वलाई नै चुनौती दिन खोजेको थिएन होला र? यी यस्ता प्रश्नहरू हुन् जसले बीबीसीको वृत्तचित्रलाई पनि एकोहोरो भएको आरोप लगाउने ठाउँ दिएको छ। यदि तालिम प्राप्त समूहले योजनाबद्ध रूपमा तोडफोड गरेको थियो भने त्यहाँ प्रहरीले अपनाएको बल प्रयोगको प्रकृति फरक हुनुपर्थ्यो। तर भिडमा को दोषी र को निर्दोष भनेर छुट्याउन नसक्नु र अन्धाधुन्द बल प्रयोग गर्नु राज्यको असक्षमता थियो। गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद थपिएको थपिए गर्नु र यथार्थ चित्र सार्वजनिक गर्न ढिलाइ हुनुले विदेशी मिडियालाई खेल्ने मैदान तयार गरिदिएको छ। जब आफ्नै घरको छानो चुइन्छ तब छिमेकीले औँला त उठाइहाल्छन् नै। अहिलेको बहसको केन्द्रमा जेनजी अर्थात् नयाँ पुस्ता छ। यो पुस्ता परम्परागत राजनीतिक दलका कार्यकर्ता होइनन्। उनीहरू सामाजिक सञ्जालका प्रयोगकर्ता र विश्वव्यापी चेतना भएका युवाहरू हुन्। उनीहरूका लागि नेताहरूले गर्ने कुटिल राजनीति र सिन्डिकेटको खेल घिनलाग्दो भइसकेको छ। त्यसैले निर्वाचनको मुखमा यस्तो सामग्री आउँदा सत्तापक्ष त्रसित हुनु अनौठो कुरा होइन, तर विपक्षी दलहरूले पनि यसलाई चुनावी अस्त्रको रूपमा मात्रै प्रयोग गर्न हुँदैन। यो न्यायको मुद्दा हो। यदि अन्तर्राष्ट्रिय मिडियाले नेपालको आन्तरिक सुरक्षा र मानव अधिकारमाथि प्रश्न उठाउँछ भने त्यसको जवाब तथ्य र प्रमाणले दिनुपर्छ, प्रतिबन्धले होइन। सूचनाको हक र व्यक्तित्व स्वतन्त्रतालाई कुण्ठित गरेर गरिएको निर्वाचनले कसरी लोकतन्त्रको रक्षा गर्ला? लोकतन्त्रमा नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूको विवेकमाथिको ताला लगाउनु हो। नेपालको सार्वभौमिकतामाथि प्रहार भएको तर्क यतिबेला जोडतोडले उठाइएको छ। के कुनै मिडियाले मानव अधिकारको कुरा उठाउँदैमा देशको सार्वभौमिकता कमजोर हुन्छ? सार्वभौमिकता त तब कमजोर हुन्छ जब राज्यले आफ्नै नागरिकलाई न्याय दिन सक्दैन र विदेशीले प्रश्न उठाउने ठाउँ छाड्छ। प्रहरीलाई कमजोर देखाएर अर्को कुकृत्य सुरु हुन खोजेको हो कि भन्ने आशंका जायज हुन सक्छ, तर त्यो आशंका मेटाउने काम पनि राज्यको नै हो। प्रहरीले आफूलाई संविधान र नियमको परिधिभित्र उभिएको प्रमाणित गर्न सक्नुपर्छ। निहत्था बालबालिकामाथि गोली चलाउने आदेश कुन कानुनले दिएको थियो? यदि कसैले संरचना ध्वस्त पार्न खोजेको थियो भने उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा किन ल्याइएन? किन गोली नै अन्तिम विकल्प बन्यो? यी प्रश्नहरूले बीबीसीको वृत्त चित्रलाई शक्तिशाली बनाएका छन्। जब राज्य मौन बस्छ तब हल्लाहरू नै सत्य लाग्न थाल्छन्। सामाजिक सञ्जालमा तातेको यो बहसले निर्वाचनको नतिजालाई निश्चित रूपमा प्रभावित गर्न सक्छ। विशेष गरी सहरी क्षेत्रका युवा मतदाताहरूका लागि यो एउटा महत्त्वपूर्ण निर्णायक आधार बन्नेछ। निर्वाचन आयोगको कदमले कतै रिभर्स साइकोलोजी त काम गरिरहेको छैन। जब कुनै कुरालाई राज्यले जबरजस्ती रोक्न खोज्छ, मानिसहरूमा त्यसप्रति झन बढी चासो बढ्छ। आयोगले सामग्री हटाउन लगाए पनि त्यो भिडियो लाखौं मानिसका मोबाइलहरूमा पुगिसकेको छ। त्यसैले प्रतिबन्धको साटो राज्यले श्वेतपत्र जारी गरेर घटनाको सत्य तथ्य राखेको भए त्यसले लोकतन्त्रको गरिमा बढाउने थियो। राज्यको काम सूचना लुकाउने होइन, बरु सही सूचना प्रवाह गर्ने भ्रम चिर्नु हो। यो सम्पूर्ण प्रकरणमा मिडियाको भूमिका पनि उत्तिकै विवेच्य छ। बीबीसी जस्तो संस्थाले चुनावको ठिक अगाडि यस्तो सामग्री किन ल्यायो? के यसको पछाडि कुनै भू राजनैतिक स्वार्थ लुकेको छ? नेपालमा अस्थिरता चाहने शक्तिहरूले युवा विद्रोहलाई मलजल गर्न खोजेका त होइनन्? यी प्रश्नहरूलाई नजरअन्दाज गर्न मिल्दैन, तर बाह्य शक्तिको चलखेल छ भन्दैमा आफ्नै भूमिका नागरिकमाथि भएको दमनलाई न्यायोचित ठहर्याउन सकिँदैन। राज्यले पहिले आफ्ना कमी कमजोरीहरू स्वीकार गर्नुपर्छ र त्यसपछि मात्रै बाह्य हस्तक्षेपको विरुद्धमा राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ। निर्वाचन आउन अब 6 दिन बाँकी रहँदा यो घडी निकै संवेदनशील हो। यो समय भनेको संयमता र विवेकको समय पनि हो। सुरक्षाकर्मीले आफ्नो व्यावसायिकता कायम राख्नुपर्ने चुनौती छ भने राजनैतिक दलहरूले यसलाई भावनात्मक ब्ल्याकमेलिङको साधन बनाउन हुँदैन। आयोगले पनि प्रशासकीय आदेशमा मात्रै भर नपरी नागरिकको सूचनाको हकलाई समेत सम्मान गर्नुपर्छ। भाद्र 23 र 24 गतेको विद्रोह विगतको स्मृति मात्रै होइन, यो वर्तमानको ऐना पनि हो। यसले देखाउँछ कि यदि राज्यले नागरिकको आवाज सुन्दैन भने सडकले आफ्नै कथा लेख्न सुरु गर्छ र जब सडकले कथा लेख्छ त्यसमा कहिलेकाहीँ बाह्य पात्रहरूको प्रवेश पनि हुन सक्छ। लोकतन्त्रमा सत्य कहिले कफनमा बेरिएर बस्न सक्दैन, ढिलो चाँडो बाहिर आउँछ नै। अहिलेको कोलाहल त्यही सत्यको प्रसव वेदना मात्रै हो। यसलाई दबाउनुभन्दा व्यवस्थापन गर्नु नै राज्यको हितमा हुन्छ। चुनाव भावनाले होइन, विश्वासले जित्ने हो र विश्वास पारदर्शिताबाट मात्रै जन्मिन्छ।
अन्त्यमा राज्यले बुझ्नुपर्छ कि विचारलाई गोलीले मार्न सकिँदैन र सत्यलाई प्रतिबन्धले छोप्न सकिँदैन। भाद्र 23 को घटना एउटा पाठ हो जसलाई सच्याउने अवसर अझै बाँकी छ। निर्वाचनको मतपत्रमा छाप लगाउँदै गर्दा प्रत्येक नागरिकले सोच्नेछन्, के हामी यस्तो व्यवस्था चाहन्छौँ जहाँ हाम्रा सन्तानले न्याय माग्दा गोली खान नपरोस्? यो प्रश्नको उत्तर नै भोलिको नेपालको दिशा तय गर्ने कडी बन्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।